जुडिसियल इभेजन भन्छ। न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।